आकाशवाणी समाचार खरसाङको चर्चा चौतारी कार्यक्रममा आज हामी विकसित भारत ग्यारेन्टी फर रोजगार अनि आजीविका मिशन VBG Ramji विधेयक 2025 बारे चर्चा परिचर्चा गर्नेछौं। यस विषयमा चर्चामा भाग लिन हामीसित उपस्थित हुनुहुन्छ श्री निरज थापाज्यू। निरजज्यू, आफ्नो बहुमूल्य समय लिएर हाम्रो स्टुडियोमा आउनुभयो। म प्रस्तोता अशोक चौरसियाद्वारा तपाईलाई स्वागत अनि नमस्कार छ।
नमस्कार तपाईलाई पनि धेरै धेरै।
यो नयाँ योजना त कता हो कता आम ग्रामीण जो कौशल बिना व्यक्तिहरू छन्, श्रम शक्ति छ, त्यसलाई ठूलो टेवा पुर्याउने रहेछ।
एकदमै।
भनेपछि विपक्षले यसको विरोध गरिरहेको छ तथा यसको अपप्रचार गरिरहेको छ, किन होला?
भारतमा त एउटा त्यो बनिआएको एउटा परम्परा जस्तो फिलहालमा हामी देख्दैछौँ। त्यो के भन्दाखेरि विरोध, विपक्षको काम जे पनि होस् विरोधै गर्नु मात्र। अब यहाँनिर एउटा कुरा चाहिँ त्यो विरोध गर्ने भन्ने मानसिकताको शिकार भएको देखिन्छ विपक्षीहरू है। किनभने सरकारले यति राम्रो अधिनियम ल्याइरहेछ होइन, विधान ल्याइरहेछ कि ग्रामीण विकासका निम्ति होइन, विकसित भारत 2047 को लक्ष्य राखेर गरिरहेको छ। यति राम्रो विधान लिएर आउँदा पनि अब विपक्षीले विरोध गर्छन् होइन। अब यसमा चाहिँ विपक्षीको विरोध गर्नुको चाहिँ हामीले राम्रो प्रकारले हेऱ्यौँ भने त्यहाँ भएको नामसितै उहाँहरूको विरोध छ। किनभने मैले पनि हामीले पनि थुप्रो देख्यौँ, धेरैजनाले त्यसमा विरोध गरे, किनभने त्यहाँबाट गान्धीको नाम किन हटाइयो होइन, गान्धीको नाम चाहिँ किन हटाइयो भन्ने आवाज।
ए
तर उनीहरूको इन्ट्रेस्ट छ कि त्यहाँनिर राम चाहिँ किन हालियो, राम भन्ने स्ट्यान्डले त यसको त अलग अलग फर्म्स छ होइन। हजुर हजुर,
दुई चारवटा राज्यका होला, त्यो पनि विपक्षी।
विपक्षी मुख्यमन्त्रीले त्यो भनेको हामीले चाल पायौँ होइन, हेर्नमा आए हामीले देख्न पायौँ। अब यहाँ कुरा के छ भने महात्मा गान्धी आफ्नै एउटा विचार के थियो भन्दाखेरि उनले भन्थे मलाई होइन मेरो सिद्धान्तलाई अनुसरण गर भन्थे नि त। गान्धीको त एउटा विचार त्यो पनि थियो। अब गान्धीको विचार हो ग्रामीण विकास होइन, अनि ग्रामीण विकासमाथि त आज मलाई लाग्छ मोदी सरकारले भन्दा बेसी त ग्रामीण विकासमा अरूले सायदै ध्यान दिएको थिएन है। जति बेला वाजपेयी सरकारको समयमा केही वाजपेयी सरकारले गरेका थिए होइन र, उनीहरूको चाहिँ खालि के धन्दा हो भन्दाखेरि कसरी हुन्छ यो नाम इस्टाब्लिस हुनुपर्छ यहाँ मोदी सरकारले जुन प्रकार नाममा गरेको छ होइन, महात्मा गान्धीको नाम हुनुपर्छ एउटा कुरा। अनि त्यो राम भन्ने शब्द त्यहाँ जीरामजी जुन चाहिँ आएको छ त्यो हुनु हुँदैन भन्ने उनीहरूको यो त एकदमै मलाई लाग्छ अब यो चाहिँ काम नलाग्ने अनावश्यक कुरा हो होइन। उनीहरूलाई के लाग्दो रहेछ भनेदेखि अब जस्तो गान्धी, मैले पनि मलाई जहाँसम्म लाग्छ यति धेरै स्किमको नाम चाहिँ देशमा होइन गान्धी छोडेर अरू काम नाममा रहेछन्। महात्मा गान्धी छोडेर गान्धी भन्नाले होइन, नेहरूको नाममा होइन, इन्दिरा गान्धीको नाममा, राजीव गान्धीको नाममा यति बेसी स्किमका नामहरू छन् होइन। उनीहरू आफै हुँदाखेरि पनि होइन महात्मा गान्धीका नाममा उनीहरूले गर्नु सक्थे त्यो काम, उनीहरूले गरेनन्। तर महात्मा गान्धीको विचारलाई लिएर आज मोदी सरकारले गर्दा उनीहरूको विरोध छ होइन, गरिरहेको छ। तर मलाई के लाग्छ भनेदेखि विरोधीले जुन चाहिँ यो गर्नुको पछाडि अघि पनि हामीले कुरा गरिरहेका छौँ होइन, उहाँहरूको विचार एउटै मात्रै छ कि खालि यो हुनुपर्छ। अब हामीले राजनैतिक हिसाबले हेऱ्यौँ भनेदेखि होइन, इन्दिरा गान्धी जो नेहरूको होइन, जवाहरलाल नेहरूको छोरी होइन, अब जुन चाहिँ हाम्रो सबै डकुमेन्टै छ यो त होइन, बिहा गरेको फिरोज खानसित होइन, खानसित बिहा गरेको।
हजुर हजुर, फिरोज खान
अब उनीहरूले पण्डित नेहरूको छोरी होइन इन्दिरा गान्धी चाहिँ बिहा गरे फिरोज खानसित, नेहरू हुनुपर्ने होइन, उतापट्टि अब बिहा गरेपछि त अब ल खान हुनुपर्ने होइन, अब खान पनि भएनन्, गान्धी नै बसे, अब नेहरू पनि भएनन् होइन, अब गान्धी भयो।
त इन्दिरा नेहरू हुनुपर्ने या त्यहाँ बिहा गरेपछि खान हुनुपर्ने, नेहरू पनि भएनन्, गान्धी भयो
अब त्यो पछाडि जब बिहा त गर्यो लु ठिकै छ र उनलाई एउटा दियो र नाम राखेर इन्दिरा गान्धी राखेर, अब नानी भएपछि पनि छोराछोरीको नाम पनि फेरि सबै गान्धी नै होइन। अब खान हुनुपर्ने उनीहरू त होइन र, खान हुनुपर्नेमा उनीहरूको सबै राजीव गान्धी, सञ्जय गान्धी भएर आयो फेरि है।
टाइटल। हजुर हजुर हजुर
त्यहाँसम्म पनि लु ठिकै थियो भनेको नि।
ठिकै छ।
त्यहाँदेखिको यता आएर अहिले पनि यही चलिरहेको छ उनीहरूकोमा। खालि गान्धीको
राहुल गान्धी अहिले प्रियङ्का वाड्रासँग बिहा गरेर उसको छोराछोरी चाहिँ फेरि अहिले एफिडेभिट गरेर गान्धी बनायो।
वाड्रा बिहा गरेर अहिले गान्धी नै बनाइरहेछन्।
माने
गान्धी नामलाई चाहिँ यहाँनिर साँचो भन्नु भने, राम्रो प्रकारले भन्नु भने गान्धीको आइडियोलोजी न गान्धीको आइडियोलोजीमा छन् उनीहरू होइन, न गान्धीको नामलाई राम्रो प्रकारले प्रयोग गरिरहेका छन् होइन। गान्धीलाई उनीहरूले जानी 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 बुझी होइन, अब आफ्नो सेफगार्डको लागि या त के को लागि उनीहरूले गान्धीको जुन चाहिँ टाइटल छ त्यसलाई चाहिँ दुष्प्रचारै गरिरहेको छ भन्ने लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर, अब यस्तो छ नि, यो मनरेगा जुन चाहिँ यो त 2005 मा आयो नि, तर देश त स्वतन्त्र भयो 1947 मा।
अब त्यसो हजुर हजुर
स्वतन्त्र भएपछि 1950 देखि प्लानिङ कमिसन लागू भयो, हरेक पञ्चवर्षीय योजना बनियो।
बनियो, हजुर योजना बनिए
अनि त्यो पञ्चवर्षीय योजनामा त ग्रामीण रोजगारलाई सबभन्दा ठुलो टेवा दिएको थियो र त्यति बेला यसको नाम के थियो, त्यहाँदेखि यो कसरी नाम परिवर्तित हुँदै हुँदै 2005 मा चाहिँ किन गान्धी थप्नु पर्यो, त्यसमा अलिकति प्रयास।
हो नि, हो नि, हो नि। अब सम्झिनुहोस् न, त्यत्रो वर्षदेखिको सरकारमा अहिले हामीले त्यस्तै प्रकारले कुरा गर्नु पर्यो भने उहाँहरूको सरकार भएरै आएको होइन। उनीहरू आफै हुँदाखेरि पनि 61मा पनि यसको नाम होइन ग्रामीण जनशक्ति कार्यक्रमको अन्तर्गत अथवा रुरल म्यान पावर प्रोग्राम भनेर चलाउँथ्यो होइन र।
हजुर,
जति बेला प्रधानमन्त्री हाम्रो जवाहरलाल नेहरूजी हुनुहुन्थ्यो होइन।
जवाहरलाल नेहरू
त्यस पछाडि त्यसैलाई नै इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा चलाए। पछि फेरि उनी हुँदाखेरि इन्दिरा गान्धीको समयमा 80मा आएर त्यसलाई के गरे फेरि नेसनल रुरल इम्प्लोइमेन्ट प्रोग्राम भनेर 80मा मतलब चलाए।
NREP। हजुर
त्यति बेला पहिला त रुरल म्यान पावर प्रोग्रामको रूपमा चलिरहेको थियो, पछि फेरि नेसनल रुरल इम्प्लोइमेन्ट प्रोग्राम भनेर बनाए।
हजुर,
अब यो परिवर्तन हुने कुरा त यहीँनिर पनि नाम परिवर्तनको सिलसिला त चलिरहेको छ, यो त नयाँ कुरा भएन होइन।
होइन त अरू पनि चेन्ज भएको छ।
त्यस पछाडि अब फेरि 89मा जति बेला प्रधानमन्त्री राजीव गान्धी हुनुहुन्थ्यो उहाँको टाइममा त्यसलाई फेरि परिवर्तन गरेर जवाहर रोजगार योजना भनेर बनाए।
हजुर,
हेर्नुहोस् है, अब यो सिलसिला त चल्दै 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 आएको छ नि त होइन। त्यस पछाडि जति बेला हाम्रा श्री अटल बिहारी वाजपेयीजी प्रधानमन्त्री हुनुभयो, उनले त्यो सबैलाई होइन र समावेशी जस्तो गरेर सबैलाई सम्पूर्ण विकासको लागि भनेर सम्पूर्ण ग्रामीण स्वरोजगार योजना SGSY भनेर बनाए होइन र
माने यसलाई एउटा आम जनताको नाम दिनुभयो, सम्पूर्ण ग्रामीण स्वरोजगार योजना।
आम जनताको लागि हजुर नाम दिनु स्वरोजगार योजना।
हजुर हजुर
हजुर अब यहाँनिर त एक नम्बर कुरा त यदि त्यस्तै प्रकारले गान्धीको नाम किन हटायो, गान्धीमाथि यस्तो आइडियोलोजी छ, गान्धीमाथि यस्तो छ भनेर यदि उनीहरूले इमोसनल गेम खेल्छन् भने यत्रो जग्गामा हुँदा हुँदा पनि वाजपेयी सरकारले त आफ्नो नाम प्रयोग गरेन, यहाँ पनि त गर्नु सक्थे नि, सम्पूर्ण ग्रामीण भनेर गर्यो होइन, डल्लै भारतलाई एकीकृत गर्ने किसिमको नाम बनाए।
हजुर हजुर, सम्पूर्ण ग्राम प्रयोग गर्यो।
अब त्यस पछाडि आएर उनीहरूलाई फेरि के पर्यो होइन, 2005मा जति बेला फेरि युपीए गभर्मेन्ट बनी होइन, अब युपीए गभर्मेन्ट बनिँदाखेरि दुनियाँभरका फेरि विभिन्न प्रकारका कुराहरू उठेर आए होइन।
हजुर
जति बेला माननीय सोनिया गान्धीजी चाहिँ अब एकदमै पीएम हुने भन्ने किसिमको उनीहरूको एउटा त्यहाँ कुरा आयो, विदेशी हो उहाँ हुँदैन भन्ने कुराहरू हुँदाखेरि अब उनले पार्टीबाट पनि निकाले होइन र।
हजुर, सुपर प्राइम मिनिस्टर, त्यो त कङ्ग्रेसकै नेताहरूले निकाल्यो होइन। हजुर,
अब हाम्रा आदरणीय भूतपूर्व के अरे राष्ट्रपति प्रणब मुखर्जी राजनैतिक जग्गाबाटै राष्ट्रपति पनि बनाएको हो नि त, किनभने उहाँ त त्यति बेला त एकदमै होइन वित्त मन्त्री हुनुहुन्थ्यो र पछिल्लो कालमा दावेदार हुनुहुन्थ्यो।
त यसमा 2005 मा गान्धीको नाम हाल्ने चाहिँ के मजबुरी थियो होला?
त्यही त गान्धीको यही कुरामा म आउँदै थिएँ। गान्धीको नाम यस कारणले हाल्नुपर्ने भयो किनभने उनीहरू आइडेन्टिटीको माथि सवाल भयो होइन र, किनभने सोनिया गान्धी होइन, ऊ विदेशी मूलको इटालियन मान्छे होइन र, हो कि होइन। अब यतापट्टि जो सोनिया गान्धीका हस्बेन्ड उहाँ पनि खासै त गान्धी होइन होइन र। त्यस कारणले गर्दा यो ठुलो सवाल हुँदाखेरि अब उनीहरूलाई के गर्नु पर्यो, एउटा पोलिटिकल गेम।
तर प्रधानमन्त्री त डाक्टर मनमोहन सिंह हुनुहुन्थ्यो।
मनमोहन सिंह लगाएर, मनमोहन सिंह त के त्यति बेला सबजनाले भन्छ के भन्छ यसलाई त इमर्जेन्सी प्राइम मिनिस्टर।
एक शब्दमा यो भन्नु चाहनुहुँदैछ कि सोनिया गान्धी चाहिँ प्रधानमन्त्री हुने प्रयासमा उनकै पार्टीको मान्छेहरूले विरोध गर्दा मनमोहन सिंहलाई बनाउनु पर्यो र यसरी पुनः त्यो ड्यामेजलाई कन्ट्रोल गर्नुको निम्ति चाहिँ यो योजनामा चाहिँ गान्धी हाल्नु पर्यो, गान्धीको सहारा लिनु पर्यो।
हजुर पर्यो। उहाँ एकदमै नै, किनभने हामीले क्रोनोलोजिकली हेऱ्यौँ भने उहाँहरूलाई चाहिँ के चाहेको छ भन्दाखेरि एउटा जुन चाहिँ गान्धी परिवारवाद जुन चाहिँ छ त्यो परिवारवाद चाहिँ इस्टाब्लिस गर्नुपर्ने थियो। अब परिवारवाद इस्टाब्लिस हुन सकेन किनभने सोनिया गान्धी प्रधानमन्त्री हुन पाएनन्। त्यो कोही पनि नहुँदाखेरि अन्त परिवारवादको नाम त उनीहरूलाई के गर्ने, एक्जिस्ट गर्नै पर्ने, जसरी पनि इस्टाब्लिस गर्नुपर्ने, किनभने अहिले पनि हामीले त परिवारवादै देखिरहेको छौँ नि त उहाँहरूमा त होइन। त्यसले गर्दा त्यो परिवारवादलाई राख्नका निम्ति र दुनियाँभरका कुराहरूदेखि बाँच्ने उनलाई त्यो महात्मा गान्धीका नाम मात्रै उनले के गरे त्यो योजनामा अन्तर्भुक्त गरे।
श्रोतागण, यो मनरेगाको नाम परिवर्तित गरी जी रामजी विधेयक ल्याइएको छ र स्वाभाविक रूपमा मनरेगा भन्दा जी रामजी विधेयक प्रभावी र दूरदृष्टिले भरिपूर्ण छ र हामी सबैलाई थाहा छ केन्द्र सरकार प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टिमा 2047 सम्म भारतलाई विकसित राष्ट्र बनाउने एउटा लक्ष्य छ र त्यो लक्ष्यमा हरेक क्षेत्रमा सरकार अगाडि बढिरहेको छ। र यसरी अहिले परमाणु र ऊर्जाको क्षेत्रमा पनि विधेयक ल्याएर एउटा शान्तिको नामले विधेयक पारित गरिएको छ, जसको तात्पर्य छ कि विश्वमा शान्तिको निम्ति परमाणु ऊर्जाको उपयोग भारतले सुनिश्चित गर्छ। र यसरी वास्तवमा यसको खुबी र यसमा सबै आधुनिक तन्त्रहरूलाई युक्त गरेर पारदर्शी र प्रभावी बनाउने र एउटा गाउँलाई वास्तवमा हरेक रूपमा विकसित गर्ने स्थायित्व दिने जुन कामको सोच छ त्यो चाहिँ जी रामजीमा छ। अनि मलाई र तपाईले बात गरेको जस्तो लाग्छ कि यहाँ केवल रामको नामले गर्दा नै विरोध भएको हो, अनि त्यो पनि जी रामजी। अनि गान्धीजी त रामजीलाई नै सर्वश्रेष्ठ ठान्नुहुन्थ्यो, अनि गान्धीजीको त मुखमा हरेक समय राम नै थियो, अन्तिम सासमा पनि राम थियो र गान्धीजीको समाधिमा पनि राम लेखिएको छ र रामजीको नाममा उहाँले एउटा राम राज्यको कल्पना गर्नु भएको थियो र यो देशलाई प्रधानमन्त्री नरेन्द्र मोदीले राम राज्यको दिशामा लिएर जानुहुँदैछ।
एकदमै राम राम एकदमै रामै लेखेको।
र यो सारगर्भित चर्चा कार्यक्रममा तपाई आफ्नो बहुमूल्य समय दिएर आइदिनुभयो। यसैले निरज थापाज्यू, तपाईलाई म पुनः अशोक चौरसियाको तर्फबाट धन्यवाद र नमस्कार जनाउन चाहन्छु।
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, यति राम्रो कार्यक्रममा मलाई बोलाइदिनु भयो होइन। किनभनेदेखि आदरणीय प्रधानमन्त्री मोदीजीको जुन चाहिँ विकसित भारतको लक्ष्य सङ्कल्प छ होइन, त्यसमा हामी सबै जोडिनु, प्रत्येक ग्रामवासी जोडिनु, प्रत्येक भारतीय नागरिक जोडिनु अति आवश्यक छ। र त्यसकारणले पनि प्रत्येक नागरिकले जागरुक भएर यसलाई विरोधको दृष्टिले नहेरेर, केवल अर्काको भनाइमा नलागेर, यो जहीँ पनि कुनै पनि मोबाइल फोनमा, काहीँ पनि आँकडामा, युट्युबमा जहीँ पनि यो बारेमा पाइहाल्छ। यो सरकारद्वारा जारी गरेको अधिनियम जुन चाहिँ बिल पेस गरेको त्यो पनि डल्लै पिडिएफमा पाइहाल्छ। म सबैलाई यही आह्वान गर्छु अन्तमा, तपाईँले आफैले यसलाई पढ्नुहोस् होइन, यसमा कति राम्रो छ प्रत्येक जनसाधारणको निम्ति, ग्रामीण विकासको निम्ति, त्यो तपाईँहरूले आफैले छर्लङ्गै चाल पाउनुहुनेछ। र यति राम्रो समयको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।